साथीहरू गुड मर्निङ, सबैलाई बिहानको नमस्कार। सन्चै हुनुहोला, म एकदम ठिकठाक छु। अहिले नेपालमा लगभग 4-5 दिन भयो एकदम तराईतिर निकै घाम लागेर मौसम एकदम सुहाना भइरहेको छ, राम्रो भएछ। अहिले पनि हेर्नुहोस्, अहिले एकदम घाम लागिरहेछ होइन। अब घरमा घाम आउने तयारी छ। र आजको विशेष मेरो घरमा हाम्रो गुल्मी हराचौर तराईबासी खत्री परिवारको जो मासिक बैठक हुन्थ्यो त्यो मेरोमा परेको छ। र आज माघको 3 गते 2082 साल माघ 3 गते आज हाम्रो तराईबासी खत्री दाजुभाइहरूको मिटिङ भएको हुनाले हामी त्यसको तयारी गर्दैछौँ। अब म त्यसको कसरी तयारी हुँदैछ त्यो देखाउँदैछु है। पाहुनालाई चाहिँ सेलरोटीको तयारी हुँदैछ होइन, सेलरोटी बनाउँदैछन्।
बढाए जाति भयो नि त।
ल है खत्री दाजुभाइ, तराईबासी खत्री दाजुभाइलाई आज सेलरोटी खुवाउने अरे, त्यो तयारी चल्दैछ।
भगवान
यो चामलको पिठोलाई यसरी पहिल्यै धेरै समय पहिला भिजाएर राखिन्छ यसरी होइन। सेलरोटी बनाउने तरिका।
गाई त।
होइन, दाजुभाइको मिटिङ छ, दाजुभाइको मिटिङ छ आज। दाजुभाइको मिटिङमा यसो बसिदिइहाल टाइम पास है। ल नमस्ते।
होइन, म त उसको त्यो
र अब हाम्रो आजको मिटिङमा फर्स्टमा त दाजुभाइ आउनेमा चाहिँ हाम्रो हिरे भाइ आइसकेछ है, हिरे भाइ आइसक्नु भएको छ, जय साहब आउनुभएको छ, बहिनी। आज हाम्रो माया सङ्क्रान्तिको निम्तो पनि हो क्या, माया सङ्क्रान्ति छुटेको उसले गर्दाखेरि त्यही भएर हाम्रो जुठा परेको माया सङ्क्रान्ति छुटेको। ल लगभग तयारी भइसकेको छ। माया सङ्क्रान्तिको रोकिएको टिका हो कि यो। जय साहब नमस्ते। नमस्ते।
हजुर नमस्ते।
के यही त छ, एकदम राम्रो छ। ल सबलाई
हेर्नु
आज मोद्दाई शान्त छ नि त यार।
म चाहिँ छैन होला।
मोद्दाई गिन्ती गर्दा 40 मन धेरै भयो।
उहीँ छ मलेसिया छ। धुर्वे
परिवारहरूको मैले ध्यान आकर्षण गर्न चाहेँ। कुनै पनि कार्यक्रमलाई विधिवत तरिकाले सुसम्पन्न गर्नको लागि एकजना सभापतिको आवश्यकता पर्ने भएको हुँदाखेरि यस हाम्रो तराई खत्री समाजका वरिष्ठ सल्लाहकार उपाध्यक्ष दाजु सुबेदार जङ्गबहादुर खत्रीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर निवर्तमान हाम्रा वरिष्ठ सल्लाहकार क्याप्टेन बुवा तिलबहादुर खत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी आमा सुनकला खत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आज यस जो घरमा हामी उपस्थित भइरहेका छौँ, सुबेदार मेजर भाइ ध्रुव खत्रीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुबेदार मेजर मेम साहब बहिनी पुष्पा खत्रीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नयाँ सदस्य रिता खत्रीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस खत्री परिवारमा पहाडबाट हाम्रो दाजु आउनुभएको छ खडगबहादुर खत्री, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी आज भाग्य संजोगले यस्तो बनाएको छ, हाम्रो साथमा हुनुहुन्छ सुबेदारबाट हने लेफ्टिनेन्ट भएर आउनुभएको छ हाम्रो ज्वाइँ कृष्णबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसरी आसन ग्रहणमा धेरै लामो नगराइकन मैले जति पनि यस हलमा यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित भएका छौँ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हाम्रो अघिल्लो कार्यक्रम हुनेछ, यानि कि सम्मान कार्यक्रम हुन्छ। यसमा खादा टीका लगाएर सम्मान गराइदिनु हुन म क्याप्टेन बुवा तिलबहादुर खत्री र अध्यक्ष दाजु जङ्गबहादुरलाई म आग्रह गर्छु। आत्रेय गोत्रको गुरु हाम्रो चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ यो फोटो हस्तान्तरण गरिदिनु हुन, टीका लगाएर अनि फोटो हस्तान्तरण गरिदिनु हुनलाई म आग्रह गर्दछु।
ताली बजाऊँ ल।
सीता खत्री आएकी छन्, आजबाट उनी चाहिँ हाम्रो सदस्य लिएका छन्, उनलाई खादा टीका लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यस्तै गरेर अन्य लेफ्टिनेन्ट कृष्णबहादुर थापाज्यूलाई खादा र टीका लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो दाई पहाडबाट आउनुभएको छ, हराचौरबाट खडगबहादुर खत्री, उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। टिका त पुग्यो, भयो सबै भयो।
धन्यवाद। यो अब अर्को मैले जानकारी पनि फेरि मैले गराउन चाहेँ। यो आज यो बैठक सङ्ख्या हाम्रो 129 मा चल्दैछ। आज हामी कतिजना छौँ र हामी कति सदस्य छौँ त्यो पनि जानकारी हुन जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो टोटल हामी अहिलेसम्म 53 जनाले हामीले चाहिँ कारोबार चलाइरहेको थियौँ र आज चाहिँ 4 जना हामीसँग फेरि सहभागी भएर हाम्रो 57 जना भएको छ। आज यो 4 जनामा मध्येमा फेरि को को हो त भन्ने पनि हुन्छ र कहाँ बसोबास गर्नुहुन्छ त्यसको पनि मैले जानकारी गराउन चाहेँ। त मनबहादुर खत्री केटिएम भन्नाले काठमाडौँ, त्यसपछि रामबहादुर खत्री केटिएम, अमित खत्री काठमाडौँ र सरोज खत्री जो आज यो रिता खत्री जो हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ डिङ्गर नगर। तपाईँलाई यो जानकारी हुनुपर्छ लगभग त्यो डिङ्गर। अर्को बैठक हाम्रो फागुनमा हुनेछ, त्यो पहिलो महिनाको पहिलो हप्ताको शनिबार छ र हिराबहादुर खत्रीको घरमा हुन्छ। त्यहाँ मात्रै लेडिज पर्सनको छ। यो 6 महिनामा हामीले चाहिँ 6-6 महिनामा हामीले लेडिजहरूलाई राख्ने चलन गराइएको छ। त्यसो हुँदाखेरि चाहिँ हिराबहादुर घरको खत्रीको घरमा पर्छ। आज जो भइरहेको छ हाम्रो ध्रुवबाट जो आफ्नो सानो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सबैलाई टाइमअनुसार धेरै नमस्कार, आशीर्वाद। सबभन्दा पहिला त हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, म एकदम आभारी छु। हामी सबै परिवार आमा हजुरहरू यत्रो सङ्ख्यामा म्याक्सिमम् सबै खत्री परिवार आज मेरो घरमा उपस्थित हुनुभयो।
कतिजना भयो त्यहाँ मान्छे कतिजना आएर उपस्थित
मेरो भन्नु त केही छैन,
त्यो बुक छैन हो र?
आपसमा मेलमिलाप हुन एकदम जरुरी छ। सम्पत्तिको आधारमा को धनी को गरिब भन्ने त त्यो सामान्य कुरा हो, त्यो हर ठाउँमा हुन्छ, तर आपसी मन मिल्न एकदम आवश्यक छ। किनकि हामी सामाजिक प्राणी हो, समाज हामीलाई चाहिन्छ, खास गरिकन हामी दाजुभाइको। अनि मलाई एकदम खुसी लाग्छ कि हाम्रो दाजुभाइ यति अग्रसर हुनुहुन्छ हर काममा कि जहाँ पनि देख्छु जहाँ पनि एकदम अग्रसर हुनुहुन्छ।
46 जना,
यस्तै गरेर सधैँभरि अग्रसर हुनुहोला, एकअर्कालाई मद्दत गर्नुहोला होइन।
46 मानौ।
अनि सानोतिनो झिना मसिना कुराहरू हुन्छन् भने आपसमा सुल्झाएर हाँसी हाँसी खुसी सुल्झाउने कोसिस गर्नुहोला। वाद विवाद डिबेट गर्न आवश्यक छैन, किनकि हामी एक पर गरेर जाने टोला हो होइन, ठुलो कुरो केही पनि छैन। र अब सानो नास्ताको कार्यक्रम छ, त्यसमा सबैले म अनुरोध गर्दछु कि नास्ता खाएर मात्रै यहाँबाट जानुहोला, बिदा हुनुहोला भन्दै मेरा यी दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
अर्को एउटा छोटो मिठो मन्तव्य राखिदिनु हुन र यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन आज यस सभाका अध्यक्ष जङ्गबहादुर खत्रीज्यूलाई आग्रह गर्दै म ओझेल पर्छु। धन्यवाद।
129। आज हाम्रो खत्री परिवारको 129औं बैठकमा उपस्थित सम्पूर्ण खत्री परिवार र हाम्रा अग्रज क्याप्टेन तिलबहादुर खत्रीज्यू र आज यस परिवारका जेठी आमा हाम्रा एसएम ध्रुवबहादुर खत्री र सम्पूर्ण परिवार र सम्पूर्ण खत्री परिवारमा म आफ्नो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र हाम्रो यहाँ सबैको यो देखासेखीको तौरको तरिकाले चले अनुसारले जति पनि तराईमा बस्ने पहाडका नामले जस्तै भनौँ हराचौर तराई, बागलुङ तराई या आफ्ना आफ्ना गाउँका नामका हिसाबले राख्ने र चल्ने गरेका चाहिँ संस्थाहरू आफ्ना दाजुभाइहरूका छन्। हाम्रो बराबरको अग्रज तरिकाले र हाम्रो जो चलेको छ यो तरिकाले अरूको चलेको सायदै कम छ जस्तो मलाई लाग्छ, मलाई आफ्नो तर्फबाट मैले आफ्नो मूल्याङ्कनमा। र यो सधैँभरि बरकरार रहोस् र हाम्रा साना कुराहरू कोही हुन्छन् आपसमा चाहिँ यताउता हुन्छन् भने मिडियाबाजी होइन, मिडियाबाजी गर्ने होइन। विगतमा केही एक कुराहरू साना तिना मिडियाबाजी भएको थिए, अहिले चाहिँ म त्यो देख्दिनँ, गर्ने पनि होइन। फोन सम्पर्क गर्ने हो, भेटमा चाहिँ तिनी कुराहरू हल गर्ने हो। अगर त्यस्तै ज्यादै छ भने एजेन्डा बनाएर छलफलमा जाने हो र चाहिँ यो बाहिर अरूले कसैले थाहा पाउनु हुँदैन। हाम्रो चाहिँ उनीहरू खत्रीहरूमा यस्तो यस्तो विवाद छ भन्ने कुरा बाहिर सन्देश जान हुँदैन। यहाँ हामीमा जति छलफल भए पनि जे भए पनि बाहिर सन्देश जान हुँदैन। र म अहिले पछि भन्न भुल्छु होला सायद, त्यो कारणले मैले अहिले पहिले भने हामीसँग एउटा कोष छ, खुसियाली कोष भन्नु पर्यो के त्यसको नाम हामीले खुसियाली कोष भनेर भन्ने गर्छौँ। कसैले प्रमोसन हुन्छ या अथवा कसैको आफ्नो कोही इच्छाले कोही खुसीको उसमा कसैले 1000 2000 500 700 2-400 1000 रुपियाँ म राख्छु त्यहाँ दिन्छु भन्ने चाहिँ कसैलाई आउँछ भने त्यो हाम्रो चाहिँ लक्ष्मणलाई चाहिँ त्यो दिँदाखेरि कति 23,000 छैन, आजको दिनसम्म त्यो पैसा 23,000 रुपियाँ भएको छ। त्यो कसैले पनि गर्न चाहनुहुन्छ, आफ्नो खुसीको कुरा हो है, त्यो करको कुरा होइन फेरि। त्यसमा खुसीले आफूले कसैले 2-400 500 1000 1200 राख्न चाहनुहुन्छ भने राख्न चाहने होइन, त्यो दिने हो फेरि उसलाई चाहिँ हो। दाजुभाइलाई त्यो अर्पणै गरेको पैसा हो, त्यो राख्ने होइन भने फेरि भोलि मलाई मिल्छ होला भन्ने खालको भावना होइन, त्यो नहोस् फेरि होइन। एउटा कोष बनाएर चाहिँ भोलि कसैलाई आपद विपद अथवा हामीलाई कुनै किसिमको कहीँ केही परिआउँदा सिङ्गो संस्थालाई त्यसलाई चलाएर चाहिँ काम चलाउने आदि इत्यादिको लागि चाहिँ त्यो हुन्छ भनेर एउटा अलग्गै कोष बनाएर चाहिँ राखेको छ। त्यसमा चाहिँ कसैले राख्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। र अर्को बैठक हिराबहादुरकोमा भनियो, परिवार जम्मै अब दाजुभाइ जो आफ्नो हिसाब किताब गर्नेवाला चाहिँ भाइहरू त त्यहाँ आउँछन्, अरू चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरू बुहारीहरूको उपस्थिति मात्रै हो। अरू कोही नयाँ ताजा भएमा मिडियाबाट चाहिँ सबैले जानकारी लिने दिने सोधपुछ गर्ने चाहिँ गर्नुपर्छ। कोही नयाँ ताजा भएको खण्डमा कसैले पनि कसैलाई सूचना दिन हुन्छ, तर सूचना भनेको सबभन्दा पहिला लक्ष्यबाट चाहिँ जानुपर्छ, किनकि अहिलेसम्मलाई चाहिँ संस्था लक्ष्यले नै ह्यान्डलिङ गरेको छ। जो पनि हुन्छ अहिले यमुदाय बिमार हुनको कारणले अहिले सिङ्गो उसबाट चाहिँ सञ्चालन भइरहेछ भन्दा पनि फरक पर्दैन। र उसलाई चाहिँ के कुनै चिज हामीलाई चाहिँ परेको खण्डमा उसलाई सोध्ने, उसलाई चाहिँ जानकारी गराउने, उसबाट चाहिँ परिचालित हुन्छ र चाहिँ सबैले जानकारी पाइन्छ। र चाहिँ नयाँ ताजा हुने कुराहरूको लागि चाहिँ थाहा पाइन्छ सबैले। र अब हाम्रो खुल्ला भनौँ अहिलेको जो कार्यक्रम हो यो यहीँ समापन भए नास्ता पानी गर्ने आफ्नो तरिकाले र त्यसपछि आफ्नो घर जाने। पहिलो सिजनको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
गर्नुभयो अरे, त्यो सबैलाई यथार्थ जानकारी नहोला। त्यो सबैलाई जानकारी हुनको लागि मैले यो कुरा भन्दैछु। त्यो फुपूको नाममा भएको जग्गा हाम्रो भनाइ के छ भने अस्तिको कुरो भएको थियो भने चेलीबेटीको नाममा चाहिँ भएको जग्गामा हामीले कुल पूजाको मन्दिर गराउन हामीलाई अलि असमर्थ ठिक हुन्न। त्यसलाई चाहिँ त्यो जग्गालाई कित्ताकट गरेर हाम्रो नाममा चाहिँ अब के कति दस्तुर लाग्छ त्यो पैसा दिएर हाम्रो नाममा नामसारी गरेर बनाउन पाए कस्तो हुन्थ्यो भन्ने कुरा भएको थियो। त्यसलाई चाहिँ मनन गरेर सम्बन्धित बुवाहरूले के कसरी गर्ने हो, त्यसको निर्णय केही एउटा निचोड निकाल्न पाए ठिक हुन्थ्यो कि भन्ने मेरो भनाइ। हस् त, धन्यवाद। होइन, अलिक छ।
हामीले त्यो चाहिँ के हो भने होइन, हामीले भनेको है त्यो गरिएछ, पुरा फर्म गरियो, हामीले नामसारी गरिएछ होइन, पास गरिएन है। किता नम्बर छुट्टै छ। वास्तवमा हामीले चाहिँ पुरा लाल पूर्जा लिएर लाल पूर्जाको लागि 10,000 पुरा किता नम्बर छुट्याएर त्यहाँ राखेको हामीले होइन, पास भएको छैन होइन। वास्तव के छ भने भोलि हामी त्यहाँ हो, हामीले त्यहाँ खोज्यो, हामी त्यहाँ पानी धार्ने खसालिएछ, त्यहाँ मन्दिर बनाइएछ, त्यसको लागि हामी त्यहाँ उपचार हामी छौँ त्यहाँ, त्यसको लागि हामी त्यहाँ मान्यता हामीले गरे हामी त्यहाँ होइन। त्यहाँ चाहिँ के भने हाम्रो तराईबासी दाजुभाइ त्यहाँ गएर उपचार हुन्छ भने त्यहाँ हामीले सम्पूर्ण हामीले उपचार हामीले राखेका छौँ त्यहाँ। त्यो के छ भने हामीले त्यहाँ छ, त्यहाँ
हामीले किताब छुट्याएर हामीले त लाल दिइए होइन, हामीले कागजपत्र छुट्याएर ल्याएर नामसाले ल्याएर गरे हामी त्यहाँ कागजपत्र बना हामीले ठिक्कै हामीले त्यहाँ भिन्दा त्यहाँ हुन्छ भिन्छ, तर हामीले त्यहाँ कागज बनायौँ बस बस राइना बोले हम होइन।
राजीनामा भएको छ।
त्यसमा हामीले हो भोलि हामी त्यसमा हामी गरिदियौँ होइन। भोलि हाम्रो 10 गते हाम्रो बैठक छ, त्यसमा हाम्रो कुरा राख्छु मैले होइन। वास्तव के छ भने हो तिम्रो राखेको राम्रो कुरा यो जनसङ्ख्या हाम्रो थाहा हुनुपर्छ, तराई बासिन्दा थाहा हुनुपर्छ, दाइ थाहा हुनुपर्छ र पहाडी थाहा हुनुपर्छ। त्यो निर्णय हामीले सम्पूर्ण हामीले कोसिस गर्छौँ। त्यो हामीले ल्यायौँ त्यहाँ, त्यो हामीले किचनमा देखा पर्छ, माइले हाम्रो कान्छा भन्ने जग्गा पर्छ है बोल्छ है हाम्रो अलिकति हाम्रो त्यहाँ के छ नि अलिकति ल्याएर ल्याउँ र त्यहाँ अलिकति सम्मार ल्याएर बनाएर त्यहाँ चाहिँ पाठा फाल्ने भन्ने त्यहाँ निर्णय हामीले गरे हम होइन भाइ। त्यो चाहिँ के भन्छु मैले मेरो बात भोलि हामीले भोलि बसेर म निर्णय गर्छु म त्यहाँ होइन। त्यहाँ गएर बिहेन्दालाई भन्छु, बिहेन्दालाई भने त्यहाँ हाम्रो अध्यक्ष हुन्छ, त्यहाँ गएर निर्णय म राख्छु। त्यसको चाहिँ हामीले चाहिँ भोलि हाम्रो कारबाही गर्छौँ त्यहाँ होइन।
गिलास यो हो नि मेरो। ल ल सबैलाई चाहिँ जिएस है, जय हरि, सबलाई चाहिँ thank you, धन्यवाद। ल चेस चेस। कति ठुलो इच्छा थियो हजुरहरूसँग भेट्ने। ल हजुरहरूसँग यहाँ यसैको लागि छुट्टी मिलाएर आएको म स्पेसल्ली हो क्या, किनकि 3 वर्ष मिनिमम 3 वर्षपछि बल्ल एउटा मिटिङ आउँछ। 3 वर्ष भनेको त
हजुरले खानु त बसेर मजाले आउँछ कि।
यता यता ल्याइदियो, तिमीले नि यहाँ राख। ल बोतल छैन। आज हाम्रो हरचोरबाट दाई पनि आउनुभएको छ मिटिङमा है, मलाई खुसी लाग्छ। वेटर खै वेटर म्याडम, हाम्रो दाजुभाइहरूको मिटिङ चलिरहेको छ है, खानापिना चल्दैछ। आज हाम्रो गुल्मी हराचौर खत्री तराईबासी खत्री परिवारको भव्य मिटिङ चलिरहेको छ। खै खाली भयो के, कता गयो ओइ? अब thank you thank you thank you. त्यो तेरो होइन नि। अब लगभग हाम्रो आजको मिटिङको अन्तिम अन्तिम अवस्था हुँदैछ। अब सबै हल्का नास्ता गरेर यसो मनोरञ्जन, यसको अलावा अब केही जाने क्रम पनि जारी छ। अब कोही दाजुभाइहरू जानुभयो होइन, अहिले हुँदै हुन्छ है। के भयो? भयो, नास्ता पनि भयो दाइ। ल हस् दाइ, ल thank you thank you दाइ। तपाईँले के खानु नि दाइ यार?
जान्छु भाइ, हस् हस्, जान्छ, हुन्छ दाइ, हस् हस्। खुसी लाग्यो आउनुभयो। यो हो नि, यसलाई अलिकति आज दाजुभाइको रमाइलो चल्दैछ है एकदम। चेस। नारायण, नारायण, आन्टीलाई बोलाउ न, आन्टीलाई बोलाउ न। भाइ त मान्दैन के? हजुर भाउजू जानुहुन्छ? भाउजू जानुहुन्छ? ल भाउजू thank you, धन्यवाद आउनुभयो। ल भेटौँला है, ल ओके जान्छ। ल ल बाबु thank you, ल है धन्यवाद, फेरि भेटौँला। बाटा भेट्दा बोल्नुपर्छ है। ल ओके।